झर्यो सालै जो काँधैमा तेर्सोला।
काँधैमा तिरासुला,
हो नौलो र माया हो चिनी जानी भयो सालै जो कसरी बिर्सुला।
कसरी बिरासुला,
हो सुन न माया हो ख्याल होइन साँचो सालै जो कसरी बिर्सुला। गाउँदै गीत यता सरी किन बस्छौ छोइएला झैँ गरी। गाउँदै गीत यता सरी किन बस्छौ छोइएला झैँ गरी। गाउँदै गीत आऊ यता ओइ सरी किन बस्छौ छोइएला झैँ गरी। ए किन बस्छौ छोइएला झैँ गरी। ओहो मार हे ल है है ल है। हो कतिमा राम्रो सुहायो ज्यानलाई हासाले जो ढाकाको चोलीले।
ढाकाको चोलीमा,
हो परको माया हो झन हो र तान्यो हासाले जो मोहनी बोलीले। हो सुन न माया हो ख्याल होइन साँचो हासाले जो मोहनी बोलीमा। बस माया आजको रात फेरि भेटाउँदैन एकसाथ। बस माया आजको रात फेरि भेटाउँदैन एकसाथ। ए बस माया आजको रात फेरि भेटाउँदैन एकसाथ। ए फेरि भेटाउँदैन एकसाथ। ए फेरि भेटाउँदैन एकसाथ। ए फेरि भेटाउँदैन एकसाथ। ए फेरि भेटाउँदैन एकसाथ। स्याबास। यो असाध्यै मिठो सालैजु भाका थियो। हाम्रा अग्रज कलाकार सागर बिरै, शर्मिला गुरुङ र फुलमाया मगर्जी, उहाँहरू सबैलाई एकचोटि जोरदार तालीले सम्मान छ। नमस्कार। जनता टेलिभिजन हेरेर देश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकहरूमा नमुना कार्यक्रम नेपाल र त्यसै गरेर पूर्व सुरक्षाकर्मी परिषद नेपाल र सिङ्गो जनताको तर्फबाट हार्दिक अभिवादन छ। दर्शकवृन्दहरू, नमुना कार्यक्रम नेपाल र पूर्व सुरक्षाकर्मी परिषदको यो संयुक्त रूपमा हामीले यो कार्यक्रम गरिराखेका छौँ। यसमा हामीले स्टुडियोमा विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर केही न केही ज्ञान प्रवाह गर्ने र यसै गरेर बिरामीहरूलाई बोलाएर सबैले हातमालो गरेर त्यो आर्थिक विपन्नमा परेका, आर्थिक समस्यामा परेका त्यस्ता व्यक्तित्वहरूलाई सहयोग गर्ने र स्टुडियो बाहिर जाँदाखेरि हामीले काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका विभिन्न ठाउँ ठाउँहरूमा होइन के अरे मन्दिरहरू भए, बाटाघाटाहरू भए, विभिन्न ठाउँमा फोहोर भएका छन्, तिनीहरूलाई पनि सरसफाइ गर्दै आएका छौँ। र डाँडा पाखा पखेरा भन्ज्याङ चौतारीमा रहेको त्यो नेचुरल प्राकृतिक सम्पदाले भरिपूर्ण भएका चिजहरूमा जाँदै हामी दोहोरी गाउँदै होस् अथवा अन्य गीतहरू गाउँदै नेपालको वास्तविकता हामीले देश तथा विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनी लगायत विदेशी दाजुभाइहरूलाई पनि त्यो देखाउँदै नेपालको पर्यटन विकासका लागि पनि हामीले टेवा पुर्याएका छौँ र साथसाथै अब देश बनाउन पर्छ भन्ने उद्देश्यका साथ हामी सबैजना सबै नेपाली दाजुभाइ उठेर श्रम गर्नुपर्छ भन्ने पनि नारा हामीले लिएर गइसकेका छौँ। आज टक्क लाएर यस नमुना कार्यक्रम नेपाल र पूर्व सुरक्षाकर्मी परिषदको यो संयुक्त कार्यक्रम हामी यहाँसम्म आइपुगेका छौँ। र म विशेष गरेर यसै जनता टेलिभिजनका हाम्रा कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व डाक्टर विजय पौडेलजी हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले सम्मान छ। उहाँहरूले टेलिभिजन खोल्नु भएको थियो र पो हामी मजाले गाउन पाइयो। उहाँहरूको सिङ्गो टिम, उहाँ लगायत जति पनि सरहरूको मलाई नाम त सबैको याद छैन, जति पनि जनता टेलिभिजनलाई है यहाँ खोल्नका लागि गर्नुभएको छ, उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। र आज सर तपाईँ आज हामी यस नमुना कार्यक्रम नेपालको अभिभावकका रूपमा आउनुभएको छ र हामीले अब अभिभावककै रूपमा पूर्व सुरक्षाकर्मी परिषद नेपालका व्यक्तित्वहरूलाई पनि यहाँ भित्र्याएका छौँ। र प्रमुख सल्लाहकारका लागि पूर्व सुरक्षाकर्मी परिषद नेपालका सल्लाहकार होमनाथ दवाडी सर र पूर्व उपरथी पनि हुनुहुन्छ। हजुर चाहिँ अगाडि आइदिनु होला। त्यो मायाको चिनो एउटा खादा लिएर यहाँ आउनुहोला। उहाँकै हाम्रो विजय सरको हातबाट हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। आजका दिनबाट समय भएसम्म है मैले जागिरबाट त रिटायर लिएँ तर देशको कामबाट रिटायर लिएको छैन भन्ने हौसलाका साथ उहाँ नमुना कार्यक्रम नेपालको प्रमुख सल्लाहकारमा रहेर हामीलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएकोमा हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। फेरि पनि होमनाथ दवाडी सरलाई जोरदार तालीले सम्मान छ। हेर्नुहोस्, यस्ता यस्ता व्यक्तित्व, यस्ता हस्तीहरू नमुना कार्यक्रम नेपालले, जनता टेलिभिजनले, पूर्व सुरक्षाकर्मीले पाउँदाखेरि हामीलाई छुट्टै एउटा हौसला जागेको छ। यसैले अब देश बनाउने पालो हामी सबैको आएको छ, सबै मिलेर गराउँ भन्ने उद्देश्यका साथ हाम्रो व्यक्तित्वहरू आदरणीय सरहरू आउनुभएको छ। यो सम्मान पत्र, यो जिम्मेवारी है, यो भारी बोका आएको सरलाई विशेष गरेर भन्ने हो भने। र यो हाम्रा आदरणीय सर यसै जनता टेलिभिजनका कार्यकारी निर्देशक डाक्टर विजय पौडेल सरको हातबाट त्यो सम्मानपत्र दिनुहोला र खादा पनि लगाइदिनु होला सर। दुइटै कुरा अब तपाईँ अभिभावक भएको नाताले ल जोरदार तालीले सम्मान छ। धेरै धेरै धन्यवाद छ। सर चाहिँ एकछिन यहीँ हो, फोटो लिइसकेपछि सर यहीँ रोकिनु होला होमनाथ सर। हजुर यतापट्टि फेरि बाँकी छ है अझ। यसै गरेर नमुना कार्यक्रम नेपाललाई अत्याधिक माया गर्ने, मलाई हौसला दिने र सिङ्गो नमुनालाई, म त केही होइन, सिङ्गो नमुनालाई हौसला दिने पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय उपाध्यक्ष उत्तर कुमार श्रेष्ठजीलाई अगाडि आउनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र उहाँ अब यो नमुना कार्यक्रम नेपालमा सल्लाहकारका रूपमा रहेर हामीलाई एउटा अभिभावकत्वको हामीलाई एउटा सहयोग गर्नुभएको छ। उहाँलाई पनि खादा र अनि यो सम्मानपत्र आदरणीय व्यक्तित्व हाम्रा यसै जनता टेलिभिजनका कार्यकारी निर्देशक डाक्टर विजय पौडेल सरको हातबाट ग्रहण गराइदिनुका लागि म आग्रह गर्न चाहन्छु। जोरदार तालीले सम्मान छ। धेरै धेरै धन्यवाद छ। र यसै गरेर यस नमुना कार्यक्रमलाई अझ अगाडि बढाउनु पर्छ है। तपाईँहरूले गरेको पनि नेपालमै, हामी पनि नेपालमै छौँ, किन छुट्टिने, एकै ठाउँमा मिलेर गरौँ। कुनै पनि पार्टीको, धर्मको, कुनै चाहिँ जात जातिको प्रभाव नराखिराखन सिङ्गो राष्ट्रका लागि हामी निरन्तर कसैको विरोध बिना अगाडि बढ्छौँ भनेर हाम्रा फेरि पूर्व सुरक्षाकर्मी परिषद नेपालका वरिष्ठ उपाध्यक्ष पुष्पखर गौतम सर यो नमुना कार्यक्रम नेपालको सल्लाहकारमा घोषित भइसक्नु भएको छ। यो कुरा टेलिभिजनका माध्यमबाट विश्वभरि हेरिराख्नु भएको छ। त्यही भएर हामीले उहाँलाई जिम्मेवारी वहन गराएका छौँ। दर्शकवृन्दहरू, किनभने देश बनाउने सोच भएका व्यक्तिहरू आउँदाखेरि हामी सबै खुसी छौँ। खादा लाएर अनि यसै गरेर यो सम्मान पत्र हस्तान्तरण गरिदिन सम्मान, धेरै धेरै धन्यवाद छ।
र बाँकी कुरा अब यस जनता टेलिभिजनबाट हामीले 2082 साल भदौ 3 गते मङ्गलबार मङ्गल काम सुरु गरेका छौँ। र यसै गरेर हुन त हाम्रो अभिभावक हुनुहुन्छ होमनाथ दवाडी सरले हाम्रा आदरणीय व्यक्तित्व यसै जनता टेलिभिजनका कार्यकारी निर्देशक विजय पौडेल सरलाई खादा लाएर सम्मान गरिदिनु होला, किनभने घरको है मूल्य मान्छे हुनुहुन्छ। घरको मूल्य मान्छे भएपछि हामीले अब जस्तो छ त्यस्तै हजुर सर सबभन्दा खुसी भइदिनु भएको छ, हामीलाई धेरै खुसी लागेको छ। केही कुरा बोलिदिनु हुनका लागि जनता टेलिभिजनका कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व डाक्टर विजय पौडेल सरलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
यस नमुना सांस्कृतिक परिवारको तर्फबाट चुरामणिजीले जे भन्नुभयो त्यसका लागि उहाँलाई साधुवाद, धन्यवाद। जनता टेलिभिजन हेरेर बस्नुभएका देश विदेशका सबै दर्शक, रेडियो जनता सुन्ने श्रोता र जनता समाचार.com पढ्ने सबै पाठक सबैलाई र यो हाम्रो जनता प्रसारण तथा प्रकाशन लिमिटेडको तर्फबाट यो सांस्कृतिक टिमलाई धेरै धेरै बधाई छ। हामी सहकार्य गर्नेछौँ। कलाको क्षेत्रमा धेरै भन्नु पर्दैन, यहाँहरूले कलालाई बचाउने बढाउने कुराको साथै बिरामीहरूलाई उपचार गर्न सहयोग गर्ने जे जति अभ्यास गर्नुभएको छ, वातावरणीय सरसफाइको अभ्यास गर्नुभएको छ, त्यसका लागि पनि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र हाम्रो संस्थाको तर्फबाट पनि यहाँहरूलाई गर्न सकिने सहयोग भविष्यमा हामी गर्दै जानेछौँ। र भर्खरै सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई पनि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र आशा गर्दछु यो सांस्कृतिक परिवारसित उहाँहरू जसरी जोडिनु भएको छ जनता प्रसारण तथा प्रकाशन लिमिटेडको तर्फबाट र यसलाई अगाडि बढाउन पनि हामी सँगै जानेछौँ र बाँकी साथीहरूको कला र गलाबाट हुनेछ। धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद छ। केही कुरा बोलिदिनु हुनका लागि हाम्रा यसै नमुना कार्यक्रम नेपालका प्रमुख सल्लाहकार र यसै गरेर पूर्व सुरक्षाकर्मी परिषद नेपालका सल्लाहकार व्यक्तित्व होमनाथ दवाडी सरलाई म आफ्नो विचार राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यस जनता टेलिभिजनका कार्यकारी निर्देशकज्यू लगायत सम्पूर्ण टेलिभिजन परिवार साथसाथै नमुना कार्यक्रमका चाहिँ सबै सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट विशेष शुभकामना दिन चाहन्छु। अब नमुना कार्यक्रम र पूर्व सुरक्षाकर्मी परिषद नेपालको बिचमा जोडिने क्रम छ। हामी जोडिसकेका छैनौँ भने पनि हुन्छ र हामी जोडिसकेका छौँ भने पनि हुन्छ। विधि र प्रक्रिया मिलाएर हामी यो कार्यक्रमसँग जोडिँदैछौँ। यसको मुख्य लक्ष्य भनेकै के हो भने हामी राष्ट्र, राष्ट्रियता र राष्ट्र सुरक्षा र जनताको सुख सुविधाको लागि के गर्न सकिन्छ भनेर हामी धेरै वर्ष नेपाली सेनामा जागिर खाएर आएका व्यक्तिहरू र विभिन्न विदेशका अरू 7वटा सङ्गठन, भारतीय गोर्खा, सिङ्गापुर प्रहरी र चाहिँ ब्रिटिस आर्मीका मान्छेहरूसहित हाम्रो सङ्गठनमा अहिले करिब करिब 22,000 चाहिँ सक्रिय कार्यकर्ता र 3 लाखको रेन्जमा हामीसँग सदस्यता छ। त्यो हामीसँग भएको एक्सपर्टिजलाई देश निर्माणमा प्रयोग गरेर सर्वसाधारण जनतालाई कसरी सुख गर्न सकिन्छ भनेर हामी नमुना कार्यसँग सहकार्य गर्दै अगाडि बढ्ने बाटोको हामी क्रममा छौँ। प्रक्रिया पुर्याएर हामी सँगै हुन्छौँ। र आज मलाई असाध्यै खुसी लागेको कुरो के छ भने हामी जनता टेलिभिजनसँग पनि चाहिँ जोडियौँ र हामी यो तिनटाको सहकार्यबाट दिन दुखीलाई कसरी सहयोग गर्न सकिन्छ, राष्ट्र, राष्ट्रियता र राष्ट्रप्रेम कसरी जोगाउन सकिन्छ, देशमा हाल व्याप्त भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्नेमा केन्द्रितै केही गर्न कोसिस गर्नेछौँ भन्ने जानकारी गराउँदै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र अर्का सल्लाहकार उत्तर कुमार श्रेष्ठ सर र पूर्व सुरक्षाकर्मी परिषद नेपालका हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, हजुरले केही कुराहरू भनिदिनु होला छोटकरीमा।
धन्यवाद सञ्चालकज्यू। र जनता टेलिभिजनका निर्देशक डाक्टर साहब, सबैभन्दा पहिला त डाक्टर साहबलाई हृदयबाट नै सम्मान व्यक्त गर्न चाहन्छु। यो जनताद्वारा जनताका लागि कला साहित्य र स्वास्थ्य समाजको प्रतिबिम्ब नमुना कार्यक्रमसँग पूर्व सुरक्षाकर्मी परिषद नेपाल यहाँ जोडिएको छ। यो जोडिनलाई हामीलाई चाहिँ एउटा बाटोमा यो लयमा ल्याउनको लागि जुन सञ्चालकज्यूले एउटा गोरेटो कोर्नु भएको थियो र यो गोरेटो कोर्ने क्रममा चाहिँ जनता टेलिभिजन एउटा राष्ट्रिय टेलिभिजन प्रसारणमा चाहिँ हाम्रो चाहिँ बुलन्द आवाजहरू पनि आउँछ भन्ने कुरा चाहिँ यहाँ हामीले चाहिँ थाहा पायौँ र यहाँ सहकार्य गरिरहेका छौँ। यो जनता टेलिभिजन एउटा जनताकै लागि भएकोले पनि हामीले यहाँ सहकार्य गर्ने उद्घोष गरेका छौँ। यहाँ अघि नै भनिसक्नु भएको छ, मैले धेरै कुराहरू त यहाँ व्याप्त गर्नु परिरहने छैन। हामीसँग पूर्व सुरक्षाकर्मी परिषद नेपाल र नमुना कार्यक्रमका सञ्चालक ज्यूहरूको जुन यहाँ हाम्रो चाहिँ एउटा चाहिँ यो गरिब दुखीदेखि असहाय अथवा सरसफाइदेखि लिएर हरेक कुरामा जोडिने भनेर हामीले उद्घोष गरेका छौँ। हामी यसलाई चाहिँ निरन्तरता दिन्छौँ र अब यो जनता टेलिभिजनद्वारा हामीले चाहिँ जुन यहाँ एउटा चाहिँ सुरुवात गरेका छौँ र एउटा यो प्रक्रियामा आज मलाई चाहिँ लाग्छ यो असाध्यै यो शुभ दिन भएको जस्तो लागेको छ र हामीले जनता टेलिभिजनद्वारा अब आउने दिनहरूमा नमुना कार्यक्रमबाट नमुना नै काम गर्ने चाहिँ एउटा उद्घोष गर्दै फेरि पनि मैले चाहिँ जनता टेलिभिजनका निर्देशकज्यूलाई मेरो हृदयबाट नै नमन गर्दै मैले अहिले धेरै कुराहरू बोलिनँ। अरू सम्पूर्ण साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, मैले सम्बोधन गर्न अलिक भुले जस्तो लाग्यो, उहाँहरूलाई पनि हृदयबाट नै नमन गर्दै अहिले दुई शब्द यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
धन्यवाद छ पूर्व सुरक्षाकर्मी परिषदका नेपालका हाम्रा उपाध्यक्ष र अहिले अब नमुना कार्यक्रम नेपालका सल्लाहकार पुष्पखर गौतम सर, पूर्व सुरक्षाकर्मी परिषद नेपालका हाम्रो वरिष्ठ उपाध्यक्ष र अहिले नमुनाका सल्लाहकार हुनुभएको छ र बाँकी कुरा राखिदिनु होला।
धन्यवाद चुडामणि सर। आदरणीय हाम्रो यस जनता टेलिभिजनका कार्यकारी अध्यक्षज्यू, यस आजको यो हाम्रो नमुना कार्यक्रम उद्घाटनमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रा मेरा आदरणीय जर साहब, अन्य साथीहरू सबैमा मेरो नमस्कार। सर्वप्रथम त हामी सडकमा यो हाम्रो भण्डारीजीले युट्युबबाट हामीलाई चाहिँ समेट्दै सबैतिर देखाउँदै बोलाउँदै फोहोर सफा गर्दै बिरामीहरूको उद्धार गर्दै के अरे पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि पहाड तराईसम्मका बिरामीहरूलाई पनि उद्धार गर्दै केही राहत वितरण गर्दै आउनुभएको यस कार्यक्रमलाई साथ सहयोग दिनको लागि यस जनता टेलिभिजनले म प्लेटफर्म दिन्छु भनेर यहाँले यो स्थान प्राप्त गराइदिनु भयो। यहाँको लागि धेरै धेरै यस कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा चुडामणिजीले विभिन्न कला क्षेत्रमा लागेका कलाकारहरूलाई ल्याउँछु, यहाँ चाहिँ नि मैले यो कलामा कलाप्रेमीहरूलाई चाहिँ नि जनता सामु चाहिँ नि देखाइदिन्छु। त्यस्तै बिरामीहरूलाई चाहिँ नि ल्याएर जुन राज्यले गर्नुपर्ने, राज्यले नगरेर पीडित भएका बिरामीहरूलाई चाहिँ नि मैले केही गर्न सक्छु भने, जनताबाट केही भिख मागेर भए पनि मैले केही उद्धार गर्न सक्छु भने, उपचारको व्यवस्था गर्न सक्छु भने म सहयोग गरिदिन्छु भनेर उहाँ आउनुभएको छ। त्यसको लागि हामीलाई पनि उहाँहरूले चाहिँ सहयोग गरौँ, साथ दिन सकिन्छ भने गरौँ सर भनेर भने हुनाले हाम्रो पूर्व सुरक्षाकर्मी परिषदले पनि यस्ता राम्रा कामहरूको लागि बदनाम नगरिकन, कसैको उठाएर खाने कमाउने उद्देश्यले नभइकन राहतको लागि, उद्धारको लागि केही गर्ने आँट गर्नुभएकोमा उहाँहरूलाई साथ सहयोग दिनको लागि हामी चाहिँ नि तयार छौँ भनेर आज हामी पनि यहाँ उपस्थित भएका छौँ। आज धेरै लामो कुरा नभनी यहाँहरू सबैलाई आजको यो नमुना कार्यक्रम आजबाट यस जनता टेलिभिजनबाट प्रस्तुत हुँदैछ। सम्पूर्णले शुक्रबार र शनिबार भन्नुभएको छ। शुक्रबार र शनिबार 1 बजे दिउँसोको समाचारपछि सम्पूर्ण दर्शकहरूले, श्रोताहरूले सुनिदिनु, हेरिदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। हस्, फेरि पनि
धेरै धेरै धन्यवाद छ आदरणीय हाम्रो पुष्पखर गौतम सर। अब हामी दोहोरी गाउन गइराखेका छौँ। सुन्दर बजार कटेसी कुन छ यो दोहोरीका जति पनि होइन गायक गायिका हुनुहुन्छ उहाँहरू सबैलाई सम्मान छ। यसै गरेर आज दोहोरी गाउनका लागि यसै नमुना कार्यक्रम नेपालकी सदस्य कलाकार रिता पौडेलजी हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। यसै गरेर हाम्रो नमुनाको कलाकार हुन्छ एलिसा गोर्खालीजी, उहाँलाई पनि जोरदार ताली सम्मान छ भने नमुनाकी व्यवस्थापिका तथा कलाकार शोभा भट्टराईजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली सम्मान। दिदीबहिनी टिमतिर यो छ भने अब यता हाम्रो मित्रहरू अग्रज कलाकार, हामीलाई हराई सिकाइ गर्ने व्यक्तित्व, हामीलाई नमुना कार्यक्रमलाई है असाध्यै माया गर्ने व्यक्तित्व राजेन्द्र पाठक सर हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। नमुना कार्यक्रमका कलाकार सदस्य सफल नेपालीजी हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। लोक तथा दोहोरी गायक र नमुनाका कलाकार आदरणीय व्यक्तित्व हाम्रो दिपेश विष्ट भाइ हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। भने यतातिर हाम्रो ट्याक्क लाएर हरिकुमार गोले साँच्चै मिठो बोले भन्नुभएको छ, बाँसुरीमा बस्नुभएको छ, उहाँलाई जोरदार ताली सम्मान छ। यता हार्मोनियममा हाम्रो प्यारो भाइ अर्जुन विक भाइ हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। मादलमा दीपक सर हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान छ। भने मेरो प्यारो भाइ गोर्खा शहीद लखन गाउँपालिका वडा नम्बर 3 होइन, उहाँमा जन्मिएर आएर बालकृष्ण थापा भाइलाई पनि जोरदार ताली सम्मान छ। भने मेरो साथमा लोक तथा दोहोरी गायिका अनु रोका मगरजी हुनुहुन्छ, उहाँलाई नि हृदयदेखि धन्यवाद छ। अब त्यही भएर अब हामी दोहोरीतिर गइहाल्छौँ। हामीलाई अब धेरै गन्थन मन्थन म गर्दिनँ, दोहोरीतिर जान्छौँ। अब दोहोरी गाएर बाँकी भएका कुरा दोहोरीबाटै गर्नेछौँ।
हे पत्तै पाइन कहाँ पाइलो चुक्यो बैमानीको मायाले ज्यान सुक्यो। पत्तै पाइन कहाँ पाइलो चुक्यो बैमानीको मायाले ज्यान सुक्यो। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। हे बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे न त भोकै नसके अगाउन, फेरि भेट भो आँसु भेल बगाउन। न त भोकै नसके अगाउन, फेरि भेट भो आँसु भेल बगाउन। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। खै बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे तिम्रै झल्को तिम्रै छ दिलमा नाउँ कतै छैन दुखेसो पोख्ने ठाउँ। तिम्रै झल्को तिम्रै छ दिलमा नाउँ, कतै छैन दुखेसो पोख्ने ठाउँ। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। हे बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे आफ्नो पराई कोही नि नचिन्नेले किन रुन छौ छोडेर हिँड्नेले। आफ्नो अर्को कोही नि नचिन्नेले किन रुन छौ छोडेर हिँड्नेले। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ कि मन रुन्छ। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ कि मन रुन्छ। है बैगुनीलाई सम्झ कि मन रुन्छ।
हे मै अभागी पुरपुरा हात जान्छ, फोटो हेर्दै रोएर रात जान्छ। मै अभागी पुरपुरा हात जान्छ, फोटो हेर्दै रोएर रात जान्छ। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। हे बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे त्यो फोटो नि नराख जलाइदेऊ, हाँस तिमी रुनी काम मलाई देऊ। त्यो फोटो नि नराख जलाइदेऊ, हाँस तिमी रुनी काम मलाई देऊ। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ कि मन रुन्छ। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ कि मन रुन्छ। है बैगुनीलाई सम्झ कि मन रुन्छ।
हे पाप धर्मको थोरै ख्याल राखिनौ, मैलाई आरोप लाएर थाकिनौ। पाप धर्मको थोरै ख्याल राखिनौ, मैलाई आरोप लाएर थाकिनौ। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। हे बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे फेरि थाल्यो कलेजी रेटिना नपाउनी सा पर्याछ भेटिन। फेरि थाल्यो कलेजी सम्झ्यो कि मन रुन्छ, बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे धोका पाइयो आँसुको खोलो छ, बुझ्दिनौ र पृथ्वी गोलो छ। धोका पाइयो आँसुको खोलो छ, बुझ्दिनौ र पृथ्वी गोलो छ। सुन्दर बजार कटेसी कुन छ, बैगुनीलाई सम्झ्यो के मन रुन्छ। सुन्दर बजार कटेसी कुन छ, बैगुनीलाई सम्झ्यो के मन रुन्छ। ए बैगुनीलाई सम्झ्यो के मन रुन्छ।
हे तिमीलाई पाइन मनभरि पीडा भो, माया भन्ने शब्दमै घृणा भो। तिमीलाई पाइन मनभरि पीडा भो, माया भन्ने शब्दमै घृणा भो। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे कहिलेसम्म यसरी म जल्ने, ल्याउ औषधि यो धड्कन नजल्ने। कहिलेसम्म यसरी म जल्ने, ल्याउ औषधि यो धड्कन नचल्ने। सुन्दर बजार कटेसी कुन छ, बैगुनीलाई सम्झ्यो के मन रुन्छ। सुन्दर बजार कटेसी कुन छ, बैगुनीलाई सम्झ्यो के मन रुन्छ। ए बैगुनीलाई सम्झ्यो के मन रुन्छ।
हे के थियो कुरा खोलेर भन, पानीमाथि ओ बानो नबन। के थियो कुरा खोलेर भन, पानीमाथि ओ बानो नबन। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे रिसाइहाल्थ्यौ घर कसेर घर भन्दा, मैलाई व्यवहार मै गर्थे घर धन्दा। रिसाइहाल्थ्यौ घर कसेर घर भन्दा, मैलाई व्यवहार मै गर्थे घर धन्दा। सुन्दर बजार कटेसी कुन छ, बैगुनीलाई सम्झ्यो के मन रुन्छ। सुन्दर बजार कटेसी कुन छ, बैगुनीलाई सम्झ्यो के मन रुन्छ। ए बैगुनीलाई सम्झ्यो के मन रुन्छ।
हे छुट्यो माया गर्न जान्या हौ के साह्रो। छुट्यो माया बाँच्नै भो गाह्रो, नाटक गर्न जान्या हौ के साह्रो। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे अति गर्यौ हेप्नी र पेल्नी, मैला भर जाँड खानी तास खेल्ने। अति गर्यौ हेप्नी र पेल्नी, मैला भर जाँड खाने तास खेल्ने। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो के मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो के मन रुन्छ। हे बैगुनीलाई सम्झ्यो के मन रुन्छ।
हे बिर्स्या हौ र मुटुमा लाको घाउ कति सक्छौ मैलाई दोष लाउँदै जाऊ। बिर्स्या हौ र मुटुमा लाको घाउ कति सक्छौ मैलाई दोष लाउँदै जाऊ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे आफू सोझो बोलिन्छ ढाक्नलाई, धनले मात्रै सकिन ढाक्नलाई। आफू सोझो बोलिन्छ ढाक्नलाई, धनले मात्रै सकिन ढाक्नलाई। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो के मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो के मन रुन्छ। हे बैगुनीलाई सम्झ्यो के मन रुन्छ।
हे भन्देऊ घरबार बिगार्यौ कतिको सोझो पनि छौ हैस्या जातिको। भन्देऊ घरबार बिगार्यौ कतिको सोझो पनि छौ हैस्या जातिको। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे कति ठान्छेउ आफैलाई गुरु हो, तिमी अन्तिम तिमी नै सुरु हो। कति ठान्छेउ आफैलाई गुरु, तिमी अन्तिम तिमी नै सुरु हो। सुन्दर बजार दैवले खोलोस्, मेरो निर्दोष आँसुले नपोलोस्। तिम्रो बाटो दैवले खोलोस्, मेरो निर्दोष आँसुले नपोलोस्। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। ए बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हे विगत सम्झी यति त रहेछु नि, जित तिमी हार्ने त मै छु नि। विगत सम्झी यति त रहेछु नि, जित तिमी हार्ने त मै छु नि।
सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। हे बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। हे बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
जोरदार तालीले सम्मान छ अग्रज गायक हाम्रो राजेन्द्र पाठक सर र नमुना कार्यक्रम नेपालकी कलाकार तथा सदस्य रिता दिदी दुवैलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। यो असाध्यै मिठो यो पुरानो भाका थियो, यसका गायक गायिकालाई पनि हाम्रो तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँभन्दा अगाडि पनि जनता टेलिभिजनबाट प्रसारण हुने लोकमाला कार्यक्रममा पनि सरले गाएको भर्खरै मैले भिडियो टेलिभिजनमा देखेको थिएँ। सरलाई सम्मान छ। र आजको कार्यक्रम कस्तो लागेको छ केही कुराहरू बोलिदिनका लागि आदरणीय सर राजेन्द्र पाठक सरलाई सर म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, धेरै धन्यवाद छ सञ्चालकज्यू चुडामणी सरलाई। त्यसै गरी आज उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण जति पनि हुनुहुन्छ यहाँलाई धेरै धेरै सम्मान अनि धेरै धन्यवाद दिन चाहन्छु। मलाई वाद्यवादनमा रहेर सहायता दिनुहुने सम्पूर्ण सरहरूमा पनि सम्मान छ। त्यसै गरी चुडामणी सरसँगै जोडी मिलेर बस्नुभएको हाम्रो एकदम ब्युटिफुल मिस हुनुहुन्छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। मसँग आज दोहोरी गाउनको लागि मेरो आदरणीय दिदी, म एकदम सम्मान गर्छु दिदीलाई, अग्रज दिदी हुनुहुन्छ रिता पौडेल दिदीलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। धेरै मिठो गाउनुहुन्छ दिदीले, दिदीसँग गाउँदा सजिलो पनि लाग्छ। त्यसै गरी यसै नमुनाका सञ्चालिका हुनुहुन्छ, यहाँ पनि एकदम प्रिय गायिका हुनुहुन्छ शोभा भट्टराई होइन, शोभा भट्टराईज्यू, यहाँलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले मलाई यहाँ निम्ति आउनु भएको हो, यहाँलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी छेउमा हुनुहुन्छ अर्की एकदम राम्री गायिका, उहाँलाई पनि सम्मान छ। त्यसै गरी मलाई आज भाका छोपेर साथ दिनुहुने दुवैजना सरहरूलाई एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। निकै रमाइलो लाग्यो दिदीसँग गाउँदा, गीत त सेन्टिमेन्टलमै गए पनि जे होस् चित्त बुझे गाउँदाखेरि अब राम्रो नराम्रो चाहिँ दर्शकहरूकै हातमा भर पर्छ, कस्तो गायौँ हामीले, यहाँहरूकैले सेयर गरेर कमेन्ट गरेर साथ दिनुहोला, कमेन्टमा भन्नुहोला, हाम्रो कमी कमजोरी औँल्याइदिनु होला। त्यसैले त हामी अगाडि बढ्न बल्ल थाहा पाउनेछौँ, जान्नेछौँ। त्यसैले क्यामेराम्यानमा रहेर साथ दिनुहुने सम्पूर्ण सरहरूलाई पनि सम्मान व्यक्त गर्दै रमाइलो छ, राम्रो छ कार्यक्रम। यहाँहरूको मिहिनेत एकदमै उच्च छ, यहाँले जति आफूले सोचेर गरिरहनु भएको छ त्योभन्दा पनि हामीले कार्यक्रम राम्रोसँग हेर्दाखेरि, बुझेर हेर्दाखेरि हामीलाई एकदम भावुक बनाउनुहुन्छ कहिलेकाहीँ। जे होस् यहाँहरूको मिहिनेतलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले सोचेभन्दा पनि अझ धेरै सफलता प्राप्त गर्न सक्नुहोस् भन्दै आज झन् यहाँहरूले प्रगतिको पथमा लम्किँदा लम्किँदै मिहिनेत गर्दा गर्दै झन् जनता टेलिभिजनसँग जोडिएर काम गर्न सुरुवात गर्नुभएको देख्दा झन् एकदमै खुसी लाग्यो। यहाँलाई झन् हृदयदेखि बधाई व्यक्त गर्न चाहन्छु भन्दै सम्पूर्णले देश विदेशबाट जहाँ जहाँबाट नमुना त्यसै गरी जनता टेलिभिजन च्यानल हेर्नुहुन्छ, यहाँहरू सम्पूर्णले अझै धेरैभन्दा धेरै माया गरिदिनु होला, सेयर सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ राजेन्द्र पाठक सर।
अग्रज गायक है, मैले 2-3 घन्टा पनि कुर्याएँ सरलाई, तर असाध्यै सहनशक्ति बढी भएको, धैर्यता भएको व्यक्तित्व। यहाँभन्दा अगाडि पनि नमुना कार्यक्रममा गएर हामीले सामान्य तरिकामा गर्दा पनि उहाँ एकदम खुसी भएर, सर हरेक कुराहरू थोरैबाट धेरै हुने हो, चिन्ता नमान्नु होला, एक दिन पक्कै त तपाईँहरूमाथि पुग्नुहुन्छ भन्नुभएको थियो। यो हजुरहरूको आशीर्वादले हामी यहाँसम्म आयौँ। राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ। अहिले जनता टेलिभिजन हेरेर बस्नुभएका तमाम व्यक्तित्वहरूलाई मेरो आग्रह के छ भने, यो नमुना कार्यक्रम नेपाललाई यहाँसम्म ल्याउने आर्थिक रूपमा अत्याधिक धेरै सहयोग गर्ने खडानन्द कणेल दाई हुनुहुन्छ, आज आउनु भएको छैन। जनता टेलिभिजनका हाम्रा संरक्षक पनि हुनुहुन्छ। क्यामेरा किन्दा र हामीले कम्प्युटर किन्दाखेरि लाखौँभन्दा बढी सहयोग गर्नुभएको छ। खडानन्द दाईलाई मैले कहिल्यै बिर्सेको छैन, उहाँलाई जोरदार तालीले सम्मान छ। वरिष्ठ सल्लाहकार ईश्वर भण्डारी दाईले पनि यो जनता टेलिभिजनलाई धेरै ठुलो सहयोग गर्नुभएको छ, त्यहाँ साथमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्मान छ। राम केपी सरलाई मैले एकदम सम्झिएको छु, उहाँ हुनुहुन्छ, उहाँ राम केपी सरलाई पनि सम्मान छ। सो हाम्रो राधिका त्रिपाठी दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्मान छ। र यसै गरेर इन्द्र केसी सरलाई मैले एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। दिलु दिदी पनि आउनुभएको छ, मेनु सञ्जीवनीले पनि ठुलो सहयोग गर्नुभएको छ यो कार्यक्रमप्रति, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब एकदम ध्यान दिएर सुन्नुहोला है मेरा मित्रहरू, आज विशेष गरेर अहिलेसम्म रमाइयो, खुसी भइयो, कोही नाचियो। यो देश एक त गरिब छ, पीडाले पिल्सिएको छ भने विकास हुन सकेको छैन, ऋणले पनि चर्लम्म डुबेको छ। त्यसमाथि हाम्रा दाजुभाइ आज ठुलो रोगले विपदमा पर्नु भएको छ। कोही क्यान्सर पीडित हुनुहुन्छ, कोही मृगौला पीडित हुनुहुन्छ, कोही अन्य घरमा खाना नखाएर के अरे खान नपाएर अनिकालको समस्या पनि यो देशले भोग्नु परेको छ। हिजोको समयमा कोरियालाई कम्बल र चामल दिएको देश आज किन बिग्रियो? आज बडो रुन मन लाग्छ। यति राम्रो सुन्दरताले भरिपूर्ण भएको देशलाई आज यो भोकमरी यिनी बिरामीहरूको हालत देख्दाखेरि कसका आँखाबाट आँसु नआउला र? उहाँ बिरामी आज गोर्खा जिल्ला पृथ्वीनारायण शाह जन्मिएको जिल्ला हो, त्यो गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 7 का शिवबहादुर श्रेष्ठजी आज दुवै मृगौला फेल भएर उहाँको अवस्था यस्तो छ। त्यसैले म के भन्न चाहन्छु भने मेरा आदरणीय दाजुभाइ दिदीबहिनी, शिवबहादुर श्रेष्ठलाई आज दुःख परेको छ, यो हाम्रो घर हो, यो देशै घर हो, हुन त विश्व नै घर हो है। त्यस कारणले गर्दाखेरि आज हामीलाई यसै नमुना कार्यक्रम नेपालका त्यसै क्षेत्रका बासिन्दा र पूर्व सुरक्षाकर्मी परिषद नेपालका व्यक्तित्व उत्तर कुमार श्रेष्ठ सरले उहाँको समस्या हामी समक्ष लिएर आउनु भएको छ। त्यसैले हामीले जति सक्छौँ, जसले जति सक्छ, फेरि नमुनाले बोलाउँछ फेरि पैसा धुच्चो नभन्नु होला। मेरो आग्रह के छ भने आज शिवबहादुर श्रेष्ठलाई परेछ, पछि रामबहादुर होला, पछि मैलाई पर्ला। जसले जति सक्छ दिने, नसक्नेले आशीर्वाद के अरे स्वास्थ्य लाभको शुभकामना दिनुहोला। हेर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु, हामीले 2 वर्ष जति भयो 1 रुपियाँ कसैसँग मागेका छैनौँ। आज उहाँ समस्या छ, नभएकाले छैन भनेर लाज नमान्नुहोला, किनभने स्वास्थ्य लाभको कामना छ भनिदिनु होला। र म तपाईँहरूलाई करिब करिब 5 मिनट मैले तपाईँलाई यो समय दिनेछु है, जतिले जति सक्नुहुन्छ। अर्को कुरा, हामीले दुईवटा पाटा छुट्याएका छौँ। कार्यक्रम पनि बाँच्न पर्यो हजुर, म पनि अरबपतिको छोरो होइन, म तथस्थ बोलिदिन्छु हेर्नुहोस् है। हामी पनि गाउँबाट चप्पल पड्काउँदै पड्काउँदै आएको आवाज यहाँसम्म आइपुग्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ वाद्यवादक हुनुहुन्छ, बिचरा उहाँहरूलाई सधैँ बजाउन पनि सकिन्न। उहाँहरूलाई कोहीले कार्यक्रम प्लस बिरामी भनेर हामीले एउटा सिस्टम राखेका छौँ, जसका मनले जे भन्छ यति उति भन्ने होइन है। त्यस कारणले गर्दाखेरि सहयोग उठाउनुहोला। र लेखाउनका लागि हाम्रो नमुना कार्यक्रम नेपालका यातायात व्यवस्थापक तथा कलाकार सदस्य रामचन्द्र खतिवडा सर हुनुहुन्छ, एउटा त्यो कापी लगाएर ट्याक्क गर्नुहोला। आजको कार्यक्रममा देश तथा विदेशबाट यो जनता टेलिभिजनबाट प्रसारित हाम्रो नमुना कार्यक्रम नेपाल हेरिराख्नु भएको छ। यस कार्यक्रममा चाहिँ नमुना कार्यक्रमको सिङ्गो टिमका साथमा पूर्व सुरक्षाकर्मी परिषदको टिम पनि आएको छ र हामी सबैलाई तपाईहरुले माया गर्नुहोला, यो तपाईहरुकै कार्यक्रम हो। विशेष गरेर हामी सरसफाइ अभियानमा पनि निरन्तर अगाडि बढ्छौँ, पीडितहरूलाई पनि सहयोग गरिराखेका छौँ। त्यही भएर देश तथा विदेशमा बसेका व्यक्तित्वहरूले 9861887584 मा पनि सम्पर्क गरेर तपाईँले सहयोगको आह्वान गर्न सक्नुहुनेछ। र तल यो जनता टेलिभिजनको तलतिरपट्टि एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर हामीलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी, वाद्यवादक टिम आएका सबै विशिष्ट व्यक्तित्वलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। नमस्ते, जय होस्।